त्यसले गर्दाखेरि पनि जिब्रो निस्कियोस् तर 50% भन्दा माथि चाहिँ पास गर्नुपर्छ। तपाईँलाई मेरो यो सम्पूर्णलाई मेरो चाहिँ निवेदन छ। र तपाईँहरू आजको दिनदेखि सोच्नुहोस्, त्यो विश्वकपमा म खेलाउन चाहन्छु, म त्यहाँ त्यो ठाउँमा पुग्न चाहन्छु भन्ने उद्देश्य राखेर चर्चा परिचर्चा भइरहेको छ। कोशी प्रदेश फुटबल सङ्घको चर्चा परिचर्चा भइरहेको छ। हामी त कार्यगत न हो, तर हामीलाई त्यो किसिमको आशीर्वाद, त्यो किसिमको चाहिँ पूर्वाधार र भौतिक पूर्वाधार, आर्थिक सबै कुराहरूमा सहयोग गर्ने हाम्रो चाहिँ कोशी प्रदेश सरकार हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ। जो विनियोजन हुन्छ त्यो बजेट एक वर्षमा एउटा खेलाडीले प्राप्त गर्छ। हामीले हाम्रो ठुलो बजार नहोला, तर त्यो किसिमको खेलाडी, त्यो किसिमको रेफ्री, त्यो किसिमको प्रशिक्षक हामीले उत्पादन गर्न सक्यो भने, निर्माण गर्न सक्यो भने सामाजिक विकास एवं खेल मन्त्री माननीय पाँचकर्ण राईज्यू, कोशी प्रदेश फुटबल सङ्घका आदरणीय सम्पूर्ण उपाध्यक्षज्यूहरू, महासचिव, सहायक महासचिव, कोषाध्यक्ष र सबै आदरणीय कोशी एन्फाका सदस्यज्यूहरू, यो रेफ्री, यो कोचिङ कोर्सका लागि खटी आउनुभएका सम्पूर्ण रेफ्री प्रशिक्षकज्यूहरू, कोशी एन्फा रेफ्री सङ्घका आदरणीय अध्यक्ष मधुसूदन खनालज्यू, पत्रकार सञ्चारकर्मी साथीहरू र यो कार्यक्रमको विशेष महत्त्वका साथ यहाँ पाल्नुभएका सबै नवीन रेफ्री बन्नुहुने सबै नयाँ नवीन रेफ्री साथीहरू, सुनसरी एन्फा रेफ्री सङ्घका अध्यक्षज्यू, अतिथिगण र सबै यो कार्यक्रममा उपस्थित मैले मान्नुपर्ने महानुभावज्यूहरूमा म राई किशोरको तर्फबाट, कोशी प्रदेश फुटबल सङ्घको तर्फबाट र अखिल नेपाल फुटबल सङ्घको तर्फबाट यहाँहरूलाई दीर्घकालीन न्यानो जय नेपालको, जय नेपाली फुटबलको अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाली फुटबल। हामी कुनै पनि प्रशिक्षण कार्यक्रमहरू, कुनै पनि विधा अन्तर्गतको चाहिँ हाम्रा प्रतियोगिता आयोजनादेखि लिएर चाहिँ विभिन्न समूहहरू बसेर गरिने यस्ता कार्यक्रमहरूलाई एउटा विशेष ढङ्गबाट कार्यक्रमको उद्देश्य सँगसँगै त्यो संस्था र त्यो संस्थामा बसिरहने हामी, जसले अहिले सिङ्गो एन्फा हामीले हाँकिरहेका छौँ र एन्फा आफैमा पूर्णता होइन, एन्फालाई बलियो एन्फा बनाउनका लागि र एन्फा भनेको नै यो देशको फुटबल हो र यो देशको फुटबललाई अब हामीले डोमेस्टिक फुटबलमा मात्र हामीले चासो दिएर हुँदैन। हाम्रो लक्ष्य, हाम्रो गोल भनेको विश्वको फुटबलमा उभिने हो। नेपाली फुटबलमा अब पालो युवा पिँढीको, लक्ष्य हाम्रो तयारी विश्वकपको। त यो विश्वकपमा हामी खेल्ने एउटा पाटो र विश्वकपको खेललाई खेलाउने अर्को पाटो, जो अहिले तपाईँहरू रेफ्रीहरूले त्यो सपना देख्नु भएको छ कि छैन?
तर म त भन्छु त्यो सपना तपाईँले देख्नुपर्छ कि नेपाली रेफ्रीले पनि विश्वकप खेलाउन सक्छ है, र हामी सक्छौँ भन्ने एउटा अठोटको साथ, एउटा पूर्ण योजनाका साथ, रणनीतिका साथ हामीले आजबाट नै यो ठुलो अभियान सुरु गर्नुपर्छ। त्यसका लागि एन्फा तपाईँहरूको साथमा छ। तर जे जति हिजो भयो ती सबै कुरालाई ऐजन ऐजन हामीले आत्मसात गरेर, आत्मसमीक्षा गरेर अब नेपाली फुटबललाई एउटा व्यवस्थित ढङ्गबाट, नेपाली फुटबललाई हरेक नेपाली फुटबलमा घुमिने युवाजनहरूलाई एउटा पूर्ण व्यावसायिकीकरण, एउटा स्थायी पुग्ने एउटा रोजगारी मुखी यो फुटबललाई, स्पोर्ट्स is business मन्त्रीज्यू, यसलाई इन्डस्ट्रीको रूपमा चाहिँ हामीले यसलाई चाहिँ अब विकास गरेर जानुपर्छ। त्योतर्फ जाने हो भने हामीले यो कार्यक्रमहरू बनाएर मात्र हामीलाई पुग्दैन। कार्यक्रम सँगसँगै देशको नीति, आर्थिक नीति, फुटबलका अहिलेको चाहिँ एडभान्स नीतिहरू, कसरी विकसित देशहरूमा फुटबल दिन प्रतिदिन त्यो उचाइमा गइरहेको छ। त्यहाँका हिजोको सामान्य एउटा खेलाडीहरूले अहिले विश्व बजारमा हाम्रो देशको बजेट जो विनियोजन हुन्छ त्यो बजेट एक वर्षमा एउटा खेलाडीले प्राप्त गर्छ। हामीले हाम्रो ठुलो बजार नहोला, तर त्यो किसिमको खेलाडी, त्यो किसिमको रेफ्री, त्यो किसिमको प्रशिक्षक हामीले उत्पादन गर्न सक्यो भने, निर्माण गर्न सक्यो भने त्यो बजारमा हाम्रो नेपाली खेलाडी, नेपाली रेफ्रीहरू त्यहाँ सबैको पहिलो चोइसमा, पहिलो प्राथमिकता पर्नेछ। हो, त्यसको लागि मन्त्रीज्यू हामीलाई सहकार्य गरौँ है। हामीसँग काबिल योजनाहरू छन्। हामीसँग एक कार्यकालमा 5 वर्षमा यहाँ पुग्ने हामीसँग योजना छ। म 20 वर्षको कुराकानी गर्दिनँ। 10 वर्षमा नेपाली फुटबलले अबको एसिया यो स्तरमा सुपर 8मा पुग्नुपर्छ भन्ने हाम्रो टार्गेट रहनुपर्छ। जो अहिले मन्त्रीजीले भनिराख्नुपर्छ यो बच्चाहरूलाई हामीले खर्च किन गरिरहेको छौँ भने यो बच्चा अब हाम्रो यो अहिलेको एकाडेमीको 13 वर्षको बच्चा अबको 10 वर्षपछि विश्वकपमा उभिने, विश्वकपमा पुग्ने, त्यो एउटा चाहिँ हाम्रो एउटै गोल, एउटै अभियान त्यो बनाउनुपर्छ भन्ने मन्त्रीज्यू हामी त्यो किसिमले अगाडि बढिरहेका छौँ। त्यसमा तपाईँहरूको साथ सहयोग सबै खाले त्यो हामीलाई चाहिन्छ र त्यसको लागि हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। अब अहिले रह्यो रेफ्री साथीहरू, हिजो मात्र हामीले सी लाइसेन्सको सक्यौँ। अहिले हामीले चाहिँ रेफ्रीको यो पनि प्रो क्याटेगोरी भनिसकेपछि यसमा केही प्राविधिक कुराहरू छन्, यो हामीले गर्न जरुरी छ। र यो आज मिडिया साथीलाई भन्न चाहन्छु म, अब हिजो जस्तो हामीले कुनै अलिक ठुलो मान्छेको नाममा, कुनै एउटा फुटबल सङ्घको अलिकति पदाधिकारीको नाममा यो तरिकाले भाइचाराको हिसाबले फुटबलको विकासमा हामीले जुन एउटा चाहिँ लक्ष्य राखेको छौँ नि, एउटा पुग्ने ठाउँ राखेको छौँ नि, त्यहाँ पुगिँदैन। बाबा फुटबल भनेको त देखिने आँखाले को राम्रो छ र तपाईँहरू रेफ्री बन्ने, तपाईँहरू राम्रो कोच बन्ने हो भने तपाईँहरू आफैमा तयारी हुनु पर्यो। तपाईँहरू तयारी गरेर आउनुहोस्, त्यो सिक्ने त्यो ठाउँ, त्यो एउटा तपाईँहरूले खेल्ने एउटा प्लेग्राउन्ड त्यो हामी दिन्छौँ। तर त्यसको लागि त यसो केही भइहाल्छ कि टाइमपासको लागि यसो कहिलेकाहीँ यसो ब्याज लाउने हो कि, यो चाहिँ प्लिज हामी सबैले छोडौँ। एउटा दृष्टिकोण राखौँ, एउटा अर्जुन दृष्टि राखौँ एउटा, कि म रेफ्री हुन्छु म यतिसम्म यहाँ पुग्छु भन्ने चाहिँ नि, अघि मन्त्रीज्यूले भन्नुभएको थियो नि, कम्तीमा पनि हामी होइन चन्द्रमा पुग्छौँ भनेपछि त आकाशमा उड्न सकिन्छ नि त, तर टार्गेट राख्नु पनि चन्द्रमा पुग्छु भनेर चाहिँ म त्यहाँ पुग्छु भनेर चाहिँ। त्यस्तै अहिले धेरै रेफ्री साथीहरू, यसपालिको रेफ्री साथीहरूमा मलाई एकदमै गाह्रो के भयो भन्दाखेरि हामीले अगाडि तपाईँलाई टाइममा के माग्यौँ, नाम माग्यौँ, हामीलाई 30 जनाको कोटाको कुराकानी गर्नुभएको, 30 जनाभन्दा बढी हुँदैन भनेर मलाई भन्नुभयो। मैले भन्नुपर्छ तपाईँहरूको अगाडि यहाँ, ताकि भोलि यस्तो नहोस्, त्यसो खबरदारीको लागि मैले भन्न खोजिरहेको छु। 30 जना यति गतेसम्म नाम साम सबै तपाईँको दिने, बायोडाटाहरू दिने, त्यो बायोडाटा छानेर, किनभने केही न केही क्राइटेरिया छ नि त तपाईँहरू रेफ्री बन्नको लागि त, होइन र? के कसो हो, होइन र? यो सामान्य चान्चुने कुरा त होइन होला नि त, रेफ्री बन्नु भन्ने कुरा त रेफ्री फेरि जहाँ पनि सजिलोसँग पाउने चिज पनि होइन होला नि त, होइन र? अनि त्यो टाइममा तपाईँहरू कोही पनि नआउने, त्यो टाइममा तपाईँहरू म यहाँ यति टाइममा म बस्छु, मलाई दिएको यो चाहिँ मलाई मेरो टास्क यो हो, यति दिनसम्म यो यो कुराहरू बुझाउनु पर्ने होइन। त्यसमा अझै हामीले कतिलाई जिल्लालाई भनिरहेको थियौँ, तपाईँहरू कम्तीमा पनि जति नै राम्रो पढ्नुहोस् न, तर रेफ्री भनेको त कुद्नै पर्छ नि, फिटनेसको लागि तपाईँहरू अगाडि नै अग्रिम तयारी गर्नुहोस् है भनेर भनेको हो। अब कतिले तयारी गरेर आउनु भएको छ, मलाई त लाज नहोस् भोलिको दिनमा, यत्रो सहभागिता गरेको छु भरे त्यसमा चाहिँ 10%, त्यो त हाम्रो लगानी खेर गयो नि त मन्त्रीज्यू, होइन? त्यसले गर्दाखेरि पनि जिब्रो निस्क्योस्, तर 50% भन्दा माथि चाहिँ पास गर्नुपर्छ। तपाईँलाई मेरो यो सम्पूर्णलाई मेरो चाहिँ निवेदन छ। र तपाईँहरू आजको दिनदेखि सोच्नुहोस्, त्यो विश्वकपमा म खेलाउन चाहन्छु, म त्यहाँ त्यो ठाउँमा पुग्न चाहन्छु भन्ने उद्देश्य राखेर तपाईँहरू यहाँ लाग्नुहोस्। र हाम्रो प्रशिक्षक सीओलाई पनि तपाईँलाई यहाँ साह्रो गाह्रो के के कुराको म्यानेजमेन्ट गर्नुपर्छ, व्यवस्थापन गर्ने काम एन्फाको हो, हाम्रो हो, हामी गर्न तयारी छौँ। र यो ऐतिहासिक, म त हरेक पललाई म ऐतिहासिक बनाउन चाहन्छु, मेरो आफ्नो प्रिन्सिपल त्यो छ है। र तपाईँहरूको यो चाहिँ साथ दिने, यो रेफ्रीको तपाईँ रेफ्री बन्ने बनाउने कुरामा एकदमै सुखद चाहिँ यो समय र धेरै कुराहरू तपाईँहरूले चाहिँ एउटा चाहिँ आफ्नो टार्गेट पुरा गरेर जानुहोस्। र जिल्लामा गएर होइन, हामी अब यो यही वर्षमा यहाँ केही बजेट छुटेको छ, त्यसलाई म यहीँ हामी फेरि बसेर हामी त्यसलाई थप गर्छौँ, एड गर्छौँ। भएको कार्यक्रमलाई हामी उ गर्दैनौँ, तर जोड्छौँ यसमा। जस्तै हाम्रो मन्त्रीज्यू यसमा रेफ्रीको हाम्रो जिल्ला जिल्लामा अहिले रेफ्री समितिहरू छन् हेर्नुहोस् होइन। तपाईँको चाहिँ कोचेस सङ्घहरूको पनि हामीले एउटा प्रशिक्षक सम्मेलन यहाँ गर्दैछौँ, त्योबाट हामी प्रदेश प्रदेशमा पनि प्रशिक्षक सङ्घहरू गठन गरेर हामी अगाडि बढ्छौँ। त्यो सङ्घहरू भनेको चाहिँ नि, सङ्गठन भनेको चाहिँ नि ती व्यक्तिहरूको उद्देश्यमाथि चाहिँ सबैलाई होइन, सबैलाई चाहिँ तपाईँको चाहिँ भोलि गएर चाहिँ अप्ठ्यारो गाह्रो र अगाडि बढ्नको लागि त्यसले मद्दत गर्ने त्यो छुट्टै एउटा चाहिँ के हो, छाता सङ्गठनहरू हो होइन। त्यो हुनु जरुरी पनि छ अबको चाहिँ लेटेस्ट फुटबलमा, अझ अहिलेको चाहिँ यो अहिलेको विश्व बजारमा त्यो जरुरी छ। त्यसो भएको हुनाले पनि र यो कार्यक्रमका लागि एकदमै आफ्नो अमूल्य समय प्रदान गरेर चाहिँ हामीलाई जहिले पनि माया गर्नुभएको छ। हामीलाई अहिले यो जति पनि यो एन्फा एकाडेमीको चर्चा परिचर्चा भइरहेको छ, कोशी प्रदेश फुटबल सङ्घको चर्चा परिचर्चा भइरहेको छ, हामी त कार्यगत न हो, तर हामीलाई त्यो किसिमको आशीर्वाद, त्यो किसिमको चाहिँ पूर्वाधार र भौतिक पूर्वाधार, आर्थिक सबै कुराहरूमा सहयोग गर्ने हाम्रो चाहिँ कोशी प्रदेश सरकार हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, पटक पटक यहाँ आउनु भएको छ। मलाई लाग्छ 3 पटक त भइसक्यो मन्त्रीज्यू होइन। अब कतिपल्ट हुन्छ त्यो गन्न बाँकी नै छ होइन। त्यसो भएको हुनाले पनि हामी सबै एन्फाका साथीहरू अहिले एकदमै मन्त्रीज्यू, अहिले म किशोर राई मात्र एउटा अध्यक्ष हुँ, तर सारा यो काम गर्ने चाहिँ हाम्रो सम्पूर्ण यहाँ पदाधिकारी साथीहरू हामी एकजुट छौँ। हामीमा कुनै किसिमको विवाद छैन। हामी पार्टी जस्तो त्यो इथिक्स र त्यो इथिक्स भन्दैनौँ। हामी फुटबल, हाम्रो फुटबलको इथिक्स भनेको नै हामी खेलाडी हौँ, खेलकुद हो यो। यसमा कुनै पार्टी जस्तो सिद्धान्तहरू हुँदैन। हाम्रो एउटा स्पिरिट के छ भन्दाखेरि चाहिँ फुटबललाई कसरी कहाँ राम्रो ठाउँमा लाने हो, यहाँ कुनै किसिमको राजनीति गर्नु हुँदैन र काम गर्ने मान्छेलाई सबैले सम्मान र सबैले चाहिँ साथ सहयोग गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ। त्यसो भन्नाले फेरि म एकपटक कोशी एन्फाका सम्पूर्ण आदरणीय हाम्रा पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको सुखद चाहिँ आजको चाहिँ एउटा उद्घाटन होइन जुन भइरहेको छ, त्यो उद्घाटनले तपाईँहरूको र हाम्रो फुटबलको लक्ष्यलाई पुरा गर्नेछ भन्ने विश्वासका साथ यो पहिलो चरणको चाहिँ हाम्रो कार्यक्रमको यही नै अन्त भएको जानकारी गराउँदै त्यहाँ हाम्रो एकछिन अब त्यहाँ हामीले चाहिँ औपचारिक त्यहाँ फेरि हाम्रो मुख्यमन्त्री के अरे मन्त्रीज्यूले, कस्तो मेरो ठ्याक्क मुख्यमन्त्री नै आयो मन्त्रीज्यू, यो चाहिँ राम्रो सगुन है फेरि हजुरलाई एकदम राम्रो सगुन यहाँ अनि त्यही भएर अनि त्यहाँ हाम्रो चाहिँ खेल पनि हामी एकछिन बच्चाको खेल पनि हामी अवलोकन गर्छौँ, सबैजना बसेर त्यहाँ जमघट पनि गरौँ र अनि एउटा फोटो सेसन पनि हाम्रो होइन लाइभ फोटो सेसन पनि गरौँ र मन्त्रीज्यूसँग हामी बसेर त्यहाँ चाहिँ एकदमै गर्छौँ। फेरि मन्त्रीज्यू एकदमै हामीसँगको फेरि हाम्रो फ्रेन्ड जस्तो पनि हुनुहुन्छ है, एकदमै फुटबल क्रेजी। त्यसो हुनाले मैले यति भन्दै यो कार्यक्रम यही नै विसर्जन गरेको जानकारी गराउन चाहन्छु। हस् त, जय नेपाली फुटबल।